यार औकात त यहाँ सबै देखाउँछन्, बस फरक यति हो कि कसैको औकात ठुलो हुन्छ त कसैको सानो। आखिर के हो यार यो औकात? आखिर के को लागि देखाउँछन् दुनियाँ औकात? देखाएको छ नि कसै कसैले तपाईँले औकात, बोलेको छ नि कसै कसैले तपाईँले, ओरे साले के छ तेरो औकात, आइस छैन आफ्नो असली औकातमा। अरे छोड्दे, तेरो काम नै छैन, तेरो औकात नै छैन, निस्कि यहाँबाट। तँलाई यो गर्नलाई कसैले पनि दिँदैन, तेरो औकातले नै दिँदैन। यदि तपाईँलाई कसैले यस्तो भन्दैछ वा भनेको छ भने मेरो कुरा ध्यानले सुन्नु। जसले जे भने छोडिदिनुहोस्, अरे यार बोलिदिनुहोस्, चुप रहनुहोस्, मनैमन बोलिदिनुहोस् कि अरे दुई पैसाको कौडी देखाइसहित त आफ्नो असली दुई पैसाको औकात हेर्दै जा साले, मेरो खुट्टाको धुलोसम्म भेट्टाउने एक दिन तेरो औकात बन्ने छैन। मनैमन बोलिदिनुहोस् अनि त्यहाँबाट आफ्नो बाटो लागिदिनुहोस्। जब घर पुग्नुहुन्छ सोच्न थाल्नुहोस् कि अब म आफ्नो असली औकातमा कसरी आउने। मेरो दोस्त, मानिस दुनियाँमा के कैयौँटा गर्न सक्छन्, तपाईँ आफ्नो औकात बनाउन सक्नुहुन्न। याद राख्नु, तपाईँले चाहनुभयो भने दुनियाँमा हरेक चिज सम्भव छ। अरे औकातको त कुरै नगर्नु, औकातको कुरै छोडिदिनु, तपाईँको बायाँ हातको खेल सरी बन्नेछ एक दिन। बनाइदिनुहोस् अनि देखाइदिनुहोस् आफ्नो असली औकात ती औकात देखाउनेहरूलाई। यदि तपाईँले आज कसैले औकात देखाउँदैछ त सम्झिनु मेरो प्यारो मित्र, यार तपाईँको जिन्दगी आज तक एकजुट विश्वासमा चलिरहेको छ। आफूलाई अरूभन्दा कमजोर सम्झी आफ्नो जिन्दगी जिराख्नु भएको छ तपाईँ। फेरि पनि तपाईँलाई लाग्दैछ कि अरे मेरो जिन्दगी एकदम सही चल्दैछ, मलाई दुनियाँले यसरी नै साथ अनि सपोर्ट दिँदै जानेछ। तर यहाँ वास्तविकता अलग छ मेरो दोस्त। दुनियाँमा आफ्ना बनाउँदाहरू पासो थाप्दैछन् तपाईँलाई जालमा पार्नलाई, जुन जाल एक महान स्वार्थको रहेको छ। याद राख्नु मेरो मित्र, तपाईँका यहाँ आफ्ना बनाउँदाहरू तबसम्म तपाईँको साथ बिना बाँच्न सक्दैनन् जबसम्म कि उनीहरूको आवश्यकता पुरा हुँदैन। जब पुरा हुन्छ त तपाईँले आफ्नो बाटोको एक अवरोध सम्झी आफ्नो असली औकात देखाउन थाल्नेछन्। अरे यार तपाईँमा मिसाइलभन्दा शक्तिशाली पावर छ, टुक्रा गरिदिनुहोस् ती स्वार्थका जालहरूलाई अनि निस्किहाल्नुहोस् त्यहाँबाट सधैँको लागि। एक त्यस्तो बाटोमा जानुहोस् जहाँ तपाईँ बाहेक त्यो बाटोमा कोही छैन, त्यो दुनियाँमा तपाईँ बाहेक कोही छैन। तपाईँको नाम त्यो दुनियाँमा सिर्फ तपाईँको नाम आउनेछ, जुन दुनियाँमा तपाईँ एक्लै यात्रा गर्नुपर्नेछ। लाग्नेछ तपाईँलाई सुरुमा, अरे मेरो बाटोमा किन हजारौँ मुस्किलहरू आउँदैछन्। अरे यार बिल्कुलै नआत्तिनुहोस्, जहिले पनि हिँड्ने मान्छे मात्रै लड्ने गर्छ। मेरो दोस्त, अँध्यारो छ त हामी आफ्नै घरमा पनि सम्हालिएर हिँड्ने गर्छौँ। दोस्त, यो त तपाईँको औकात साबित गर्ने एक महान लक्ष्यको यात्रा हो, जो कि बिल्कुलै नयाँ हो। तपाईँ आफ्नो महान यात्राको लागि, आफ्नो औकात साबित गर्नको लागि अघि बढ्दै जानुहोस्। बिस्तारै अप्ठ्याराहरू उज्यालोमा, बिस्तारै जतिसुकै अप्ठ्यारोहरू सजिलो अनि जतिसुकै अँध्यारोहरू उज्यालोमा ढल्दै जानेछ। एक दिन एक समय यस्तो आउनेछ जब तपाईँ म कति हिँडेँ भनेर आफ्नो पछाडि फर्केर हेर्नुहुनेछ। त्यही बेला तपाईँको पछाडि आइरहेको एक ठुलो भित देखिनेछ। कसको होला वो भित? को होलान् ती भितका व्यक्तिहरू जो तपाईँको सच्चाइ अनि मेहनतको बाटोबाट नै यात्रा गरिरहेका छन्? एकचोटि सोच्नु कि भित या त फेरि तपाईँलाई जलाउन आएको हुन् या तपाईँले आफ्नो असली औकात देखाइदिनु भयो, जुन भितमा तपाईँको बारेमा सबैभन्दा अगाडि औकात देखाउनेवाला व्यक्ति पनि हराइरहेको हुनेछ, महापछुतोमा जल्नेछ ऊ, एकदम दुखित अनि तपाईँको खुट्टाको धुलोसम्म पनि भेटाउनेको औकात बनिरहेको हुने छैन उसको। मेरो दोस्त, तपाईँको जित्दै जित तब हुनेछ जब तपाईँ आफ्नो लक्ष्यमा अडिग रहनुहुन्छ। आफ्नो लक्ष्यलाई हरेक समय आफ्नो नसा नसाको रगतसँग तुलना गर्नुहोस्। हरेक समय आफ्नो लक्ष्यमा तडपिरहनुहोस्। एक दिन तपाईँको लक्ष्य दुनियाँकै शक्तिशाली मिसाइलभन्दा शक्तिशाली भई पड्किनेछ। कोही तपाईँको असफलतामा हाँस्ने जरुर छ, कोही तपाईँलाई रुवाउने जरुर छन्, याद राख्नुहोस्, तपाईँको शरीरमा एक परमात्माको शक्ति छ। तपाईँले चाहनुहुन्छ त यहाँ हरेक चिज सम्भव छ, सम्भव बन्ने छ। तपाईँको साँच्चीकै आफ्नो असली औकातमा आउन सक्नुहुन्छ। अरे एक पटक, बस एक पटक तपाईँ आफूले चाहेको काम सुरु गरेर त हेर्नुहोस् मेरो दोस्त, यहाँ सबै थोक सम्भव छ। किनकि दुनियाँमा तपाईँ हरेक गर्नलाई जन्मेको, हरेकलाई जित्न जन्मेको हो भने तपाईँ किन पछाडि धकेलिँदै हुनुहुन्छ? तपाईँको आमाले तपाईँलाई हरेक चिज गर्नलाई अनि हरेक चिजमा जिताउनलाई जन्म दिएको मेरो दोस्त, केही काम सुरु गरेरै छोड्नुहोस् अनि अन्त्य गरेर छोड्नुहोस्। प्लिज, भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट, सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई प्रेस गर्न नभुलिदिनु होला, ताकि आउनेवाला मेरो बेस्ट लाइफ चेन्जिङ भिडियोहरू तपाईँलाई छिट्टै नै प्राप्त हुनेछ। So thank you so much for watching my video.